आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ अहिले बसन्ते मकै यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले थ्रेसिङ गरिराख्नु भएको छ र मकै चाहिँ छिप्पिसकेपछि यसलाई सिधै थ्रेसर जस्तो धान गहुँ दाउने थ्रेसर जस्तोमा हालेर मकैको यस्तो चाहिँ कोसालाई यहाँबाट ट्र्याक्टरबाट हालिन्छ र यो दानाले सफा मकै छ, एउटा पनि भाँचेको छैन। तर बसन्ते मकै खेती अथवा मकै खेती गर्ने किसानहरूलाई यस्तो यन्त्रको निकै नै आवश्यकता पर्छ। यस्ता यो प्वाख पनि साह्रै राम्रो पशुलाई खुवाउनको लागि। अहिले गुलरियामा चाहिँ यो काम भइरहेको रहेछ, थ्रेसिङ गरिराख्नु भएको छ। यो मकैको व्यावसायिकीकरणमा चाहिँ यस्ता खालका यन्त्र उपकरणहरू पालिकाबाट अथवा कुनै सङ्घ संस्थाबाट अथवा चाहिँ किसानले आफै पनि किनेर प्रयोग गर्नुभयो भने अवश्य पनि यसले चाहिँ मकैको उत्पादन र किसानलाई चाहिँ आधुनिकरण, कृषि आधुनिकरणमा चाहिँ सहयोग गर्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। यो थ्रेसिङमा जुटिराख्नु भएको छ। यो मकै यसरी सुकेको हुनुपर्छ। यहाँ चाहिँ मकै सुकाइराख्नु भएको छ किसानहरूले। सिधै अब यो चाहिँ यसको भुत्ला नहटाइकनै, प्वाख नहटाइकनै सिधै चाहिँ थ्रेसिङ गर्ने परिपाटी अहिले चाहिँ बढेको छ। थोरै हामी चाहिँ यो कसरी हो, के हो, यो मेसिनलाई कति पर्छ भन्ने विषयमा यहाँ हामी गर्दैछौँ। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
हेलमेट तान्नु न, हेलमेट।
निकालिदिउँ।
यहाँले चाहिँ यो अहिले थ्रेसिङ लगाइराख्नु भएको छ मकैमा होइन, थ्रेसर लगाइराख्नु भएको छ। यो कस्तो खालको मेसिन हो? मकै छोडाउने कस्तो खालको मेसिन हो?
यो अब एउटा यो पन्जाबको मकै थ्रेसिङ गर्ने मसिन हो क्या। यसबाट धान, तोरी अनि मास
यही मेसिनले, एउटै मेसिनले तपाईँ धान पनि यसैबाट बनाउनुहुन्छ?
यस एउटै मसिनले धान, तोरी, मास, गहुँको भुसा बनाउँदैन, तर यो दाना निकालिदिन्छ।
दाना निकालिदिन्छ है।
हिजोको गहुँ सबै निकालिदिन्छ उसले।
ए, अनि कति पर्दो रहेछ नि यो मेसिनलाई?
लगभग 3 लाख जति पर्छ
3 लाख पर्छ। अनि सधैँ तपाईँहरूले मकै सधैँ यसै तरिकाले दाउनुहुन्छ?
त्यसरी आउँछ।
ए, एक घन्टामा कति निकाल्छ नि मकै?
एक घन्टामा लगभग 25 कुइन्टल जति मानौँ।
25 क्विन्टल जति निकाल्छ है। यो कहिले लगाएको मकै हो नि?
यो हामीले फागुनको पहिलो हप्तामा लगाएको हो।
ए, फागुनको पहिलो हप्तामा। कुन जात हो?
यो सुपर मालिक भन्ने एउटा आउँछ, त्यही जातको थियो।
हजुर हजुर। लगभग कति कति बिघामा लगाउनु भएको छ यहाँ?
2 बिघा,
2 बिघामा। कति जति आउला अनुमान?
2 बिघामा आउँछ 100 कुइन्टल जति।
2 बिघामा 100 क्विन्टल आउँछ। अहिले त तपाईँको हजुर हजुर हजुर
100भन्दा बढी पनि गर्छन् कोही कोहीले। राम्रो, एकदम राम्रो गरेपछि एक बिघामा तपाईँको कट्ठामा यो 4 कुइन्टल जान्छ।
4 क्विन्टल जान्छ है।
एकदम फुल राम्रो एकदम तरिकाले गर्नुभयो भने कट्ठामा 4 कुइन्टल हो, नत्र 3 कुइन्टल, 2.5 कुइन्टल, 2 कुइन्टल जस्तो अब जुन तरिकाले किसानी गर्नुहुन्छ त्यो हिसाबले जान्छ।
हजुर हजुर। ए, भनेपछि कति वर्ष भयो नि तपाईँहरूले यस्तो मकै खेती गर्न लाग्नुभयो?
अरे यो त हाम्रो परम्पराको खेती हो, पेसा हो।
खेती हो। भनेपछि धानभन्दा गहुँभन्दा यसमा फाइदा छ होइन?
यसमा 3 फसल हामीले लिन्छौँ।
3 फसल।
उता बर्खामा मकै लगाएको थियौँ, फेरि तोरी लगाएँ, तोरी लगाएपछि तोरी काटेर यो मकै लगाएको।
हजुर हजुर। ल, एक बिघाबाट वर्षमा लगभग कति 3 बाली लिनुहुन्छ अनि कति जति आम्दानी गर्नुहुन्छ?
आम्दानी लगभग 5-6 लाख रुपियाँ जति।
5-6 लाख हुन्छ है। के नाम हजुरको?
सत्यनारायण वर्मा।
सत्यनारायण वर्मा। एकदमै राम्रो गरिराख्नु भएको रहेछ। किसान अरू किसानहरूलाई पनि सिकाइ होस् होइन। अनि जस यहाँको खेती राम्रो लाग्यो, तरिका राम्रो लाग्यो, अरू किसानले पनि यो सिक्न जरुरी छ। यो गुलरिया नगरपालिका, यो कति नम्बर वडा? वार्ड नम्बर 7 हो। ल, तपाईँको कसैले ल यो देखेर म भिडियो हालिदिन्छु सामाजिक सञ्जालमा, कसैले ल तपाईँलाई केही मकै खेती कसरी गर्ने, म औजार यो भाडामा चाहियो भने दिन सक्नुहुन्छ नि होइन?
सकिन्छ।
ल, हजुरको नाम, ठेगाना र अनि फोन नम्बर भनिदिनु न एकचोटि।
अब सत्यनारायण वर्मा, गुलरिया नगरपालिका, वार्ड नम्बर 7,
हजुर, 7। अनि फोन नम्बर?
फोन नम्बर 98 482 54 653 53।
98 482 54 653। यदि तपाईँहरूले पनि यो सत्यनारायण वर्माजीबाट चाहिँ सिक्न चाहनुहुन्छ भने यहाँले एक बिघाबाट चाहिँ वर्षमा 1 कि 2 बिघाबाट 4 देखि 6 लाख,
एक बिघामा 5 लाख जति आउँछ।
एक बिघामा 5 लाख जति चाहिँ यहाँले आम्दानी गर्नुहुँदो रहेछ। 3 बाली लगाउनु हुने रहेछ, बर्खामा मकै, हिउँदमा कुन तोरी, त्यसपछि फेरि माघको मध्यतिर फागुनतिर चाहिँ यहाँले चाहिँ मकै लगाउनु हुने रहेछ। यसरी खेती गऱ्यो भने किसानहरू विदेश जानु पर्दैन। एउटा साधारण थ्रेसरबाट चाहिँ यसरी सिधै मकै नभुत्ल्याइकनै थ्रेसिङ गरेर चाहिँ यसरी दाना निकाल्न सकिँदो रहेछ। यस्तो खालको चाहिँ थ्रेसर छ। किसान दाजुभाइ दिदीबहिनीहरू, प्वाख पनि यो पशुलाई मजाले खुवाउन सकिन्छ होइन, मजाले खुवाउन सकिन्छ। यो गुलरियाको प्रविधिलाई हामीले यहाँ मधुवनका प्राविधिकले आएर यहाँ फोटो भिडियो बनाइरहेका छौँ। खुसी लागेको छ। सत्यनारायणजी यो महत्त्वपूर्ण समय दिएर यो आफ्नो मेसिनको बारे पनि जानकारी दिनुभयो, हामीलाई केही आइडिया पनि भयो, अरू किसानहरूलाई पनि यो सिकाइ हुन्छ भन्दै अहिले बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय किसान, जय अन्नदाता, जय गुलरिया।